यो चाहिँ ढकायोको गुन्द्रुक बनाएको, मलखातमा गाडेर अहिले आज चाहिँ निस्काउने टाइम भयो, त्यही भएर आज निस्काउँदै हुनुहुन्छ बाबाले।
ए मुनु,
यसरी गाड्यो भने मजाले उठ्छ। ओहो, तातोले बाफ है कति आमा। ढकाएको पानी हो त्यो। अब यसलाई निस्काएपछि घाममा मजाले सुकाउनु पर्छ। घाम नै लागेको छैन, यस्तो छ दिन, त्यो बादल लागेछ, घाम नै लाग्दैन होला आज त। यो चाहिँ हाम्रो भदौरे आरु हो, एकदम मिठो छ गाइज। को कोलाई खान मन छ हात उठाउनु है, कमेन्ट मी।
त्यो त खेलाउने हो नि, यसो यसो केल्टी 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 केल्टी। पानी वानी चाहिँ के लाने यार।
सिम्बा, यसको नाम सिम्बा हो, सिम्बा। निकोल बाबुले नाम राखिदिएको यसको नाम सिम्बा। अझ कहाँ हो, कहाँ कता जान लाग्छौ माया? सिम्बाको छोरी हो यो।
अस्ति त्यसलाई कति रोपिसकेको थियौँ, आज त हेर त कहिले होला।
अब जाने हो नि।
पानी तोरेर आउँछ, पानी तोराउने।
उयो
पानी हाल तोरिरहेको।
यो चाहिँ हाम्रो भैँसी। हेलो, मायालु भैँसी।
त्यत्रो ढोका कुट्दा कुटी त गाडी यति छ, सुत्दा जा कति नै होला फेरि। सुत्दा कति नै होला।
म चाहिँ आज घाम नै लागेन, कहिले त घाम धराल्ला जस्तो घाम लाग्छ त कहिले त फेरि लाग्दै लागेको छैन। यो भदौरे आरु हो। अनि यो आरु चाहिँ अहिले खाने भइसक्यो। यो ठुलो आरु, यो ठुलो आरु हो। कस्तो मिठो हुन्छ यो आरु, छुट्टै टेस्ट आउँछ यसको। नजिकबाट देखाउँदा एउटा त यहाँ खसेछ भाइ। तलतिर छ। कोही यत्रो ठुलो भइसक्यो, कोही बल्ल यत्रो सानो सानो चिचिलो लाग्छ त। ओहो, कस्तो यताबाट चाहिँ अँध्यारो आउँदो रहेछ। को कोलाई खान मन छ यस्तो ठुलो आरु मिठो मिठो गरेर? ढकायो पनि यसरी सुकाइयो। यस्तो।
यसरी सुकाइयो, ढकायो। यो सुकेपछि तरकारी एकदम मिठो हुन्छ ढकायोको।
जाम जाम।